बेलाको सम्झना आयो मलाई। धेरै धेरै धन्यवाद। हामीले यस्ता खालका मौलिक भाकाहरूलाई संरक्षण गर्न पर्छ। हामीले यी गीतहरूलाई जबरजस्ती तालमा ढालेर गाउन थाल्यौँ भने भाका अर्कै बन्छ। फेरि यो भाका भाका आउँदैन, अर्कै भाका बन्छ। त्यसले गर्दाखेरि यसलाई पनि हामीले संरक्षण गर्नुपर्छ। जसरी पनि हामीले यसलाई चाहिँ के गरी हुन्छ सल्लाह गरौँ। केही एउटा video छ छामाको, तर त्यति एउटा video छ। मलाई लाग्छ त्यो छामाको त्यो video हामीले संरक्षण गरिदिनुपर्छ। अब 72 वर्षको उमेरमा यति मिठो गाउनुहुन्छ, हामी त 72 वर्षसम्म त बाँचौँला पनि नबाँचौँला त्यो थाहा छैन, हामी बाँच्नु पनि सक्दैनौँ होला। हामी कृत्रिम मान्छेहरू हौँ, उहाँहरू organic मान्छेहरू। त्यसले गर्दाखेरि हाम्रो एउटा कला सङ्गीतलाई चाहिँ यस्तो मौलिक सम्पदालाई जीवन्त राख्नको लागि हामीले केही न केही पहल गर्नुपर्छ। हामी सबै मिलेर सल्लाह गरौँ र छामाहरूलाई फेरि पनि एकपटक धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा चाहन्छु। छामाहरू राम्रोसँग बस्नुहोला। उहाँहरूले।